नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन एकाइ 1 हामी र हाम्रो समाजको पाठ 2 हाम्रा पहिचानमा छौँ। अब यो पाठ खासै त्यस्तो गाह्रो छैन, तर पनि क्वेसनहरू परिरहेको हुन्छ र एन्सर लेख्ने तरिका जान्नुपर्छ र हामी छोटकरीमा यस पाठमा कस्ता कस्ता प्रश्न सोध्न सक्छन् र ती प्रश्नहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ र ढिलो नगरी यस विषयमा प्रवेश गरौँ है त। हामीसँग पहिलो प्रश्न छ, हाम्रो पहिचान के के हुन्? पहिचान भनेको के हो? पहिला यो शब्द बुझ्नुपर्छ। पहिचान भनेको चाहिँ आइडेन्टिटी, हजुरलाई केले चिनाउँछ त? नाम, थर, घर, ठाउँ, हैन, ती चिजहरू के हुन् त? पहिचान हो। अब बुझौँ प्रश्नमा, अझै बुझौँ हैन, हाम्रो पहिचान के के हुन् र पहिचानको महत्त्व उल्लेख गर्नुहोस्। हाम्रो पहिचान भन्नाले हाम्रो व्यक्तिगत र सामाजिक विशेषतालाई बुझ्न मद्दत गर्ने तत्त्वहरूको सङ्ग्रह हो। भनेको हाम्रो आइडेन्टिटी, हामी को हौँ, हाम्रो समाजमा आइडेन्टिटी के छ भन्ने कुरा बुझ्ने चाहिँ के हो त? हाम्रो पहिचान हो। जस्तै नेपालमा हुन्छु भने म ब्राह्मण क्षेत्री हुन्छु होला, म विदेश जान्छु भने म नेपाली हुन्छु। पहिचान फेरि हो त्यहाँ गएपछि, थोरै फेरि होइन, त्यहाँ गएपछि एकदम ठुलो पर्सपेक्टिभमा मलाई हेरिन्छ। अब यहाँ बसिसकेपछि गाउँमा बस्ने, सहरमा बस्ने, यो ठाउँको, त्यो ठाउँको, यो थरको, त्यो थरको भनेर यसरी पहिचान छुट्टिन्छ क्या। सो छोटकरीमा के हो त? हामीलाई चिनाउने, हामीलाई संसारको अगाडि, कसैको अगाडि दिने परिचय नै के हो त? पहिचान हो। अब के के हुन्छ त पहिचानको, के के छन् त हाम्रा पहिचानहरू बुझौँ है त। पहिलो छ नाम। नाम भनेको हजुरको नाम होला, मेरो नाम XYZ होला, हजुरको नाम ABC होला होइन, जेसुकै हुन्छ होइन, हरि, राम, श्याम, सीता जे भयो त्यो नाम पहिचान भयो। त्यसो जाति र समुदाय, जसरी कुन जातिमा पर्छ होइन, के उसको समुदाय हो, धर्म के हो, यी विषयहरूले पनि पहिचान दिन्छ। अर्को भाषा, कुन भाषा बोल्नुहुन्छ, नेपाली, मैथिली, अवधि होइन, जे भाषा भन्नुभयो त्यो हो। त्यसपछि धर्म र आस्था होइन नि, म मुस्लिम धर्मावलम्बीको हो, म क्रिस्चियन धर्मावलम्बीको हो, यसरी पहिचान दिन सकियो। त्यसो संस्कार र परम्परा, अब के संस्कार फलो गर्नुहुन्छ होइन, के संस्कृति फलो गर्नुहुन्छ। अब जस्तै थारूमा एउटा संस्कार होला होइन, राजवंशीमा अर्को संस्कार होला, परम्परा होला, त्यसरी भयो। त्यसपछि राष्ट्रियता, मैले भने नि कुन देशको त, नेपाल, भारत, चीन, पाकिस्तान, जुनसुकै भयो, अमेरिका होइन, यो उसको राष्ट्रियता भयो। पहिचानको महत्त्व के के छ बुझौँ है त। महत्त्व बुझ्न नै आवश्यक छ। पहिलो छ स्वतन्त्रता र गर्व। पहिचानले हामीलाई के दिन्छ त? स्वतन्त्रता दिन्छ। स्वतन्त्रता भनेको चाहिँ उसलाई एउटा पहिचान दियो, आइडेन्टिटी दियो कि ऊ भनेको यो हो। जस्तै म एकदमै राम्रो केही वाद्यवादन बजाउँछु, गिटार बजाउँछु भने मेरो पहिचान के बन्छ त भन्दाखेरिमा ऊ एकदमै राम्रो गिटार बजाउने मान्छे हो, उसको नाम यो हो, उसले एकदमै राम्रो गिटार बजाउँछ, त्यो मेरो पहिचान हो। र त्यसले के दिन्छ त? मलाई स्वतन्त्रता दिन्छ, म आफूलाई चिनिने एउटा बाटो दिन्छ। र त्यो बाटोले के दिन्छ त? गर्वान्वित बनाउँछ, गर्व गर्ने ठाउँ दिन्छ। ओहो म त यस्तो मान्छे हुँ है भनेर त्यो हुन्छ नि, आत्मसम्मान, गर्व र स्वतन्त्रता एकैचोटि दिन्छ। त्यसपछि छ समाजमा योगदान। पहिचान उसको बन्छ जसको समाजमा योगदान छ। अब राम्रोको पनि पहिचान बन्छ, नराम्रो योगदान हुनेको पनि पहिचान बन्छ। राम्रो योगदान हुनेको राम्रो पहिचान बन्छ, नराम्रो योगदान हुनेको नराम्रो पहिचान बन्छ। अब कस्तो पहिचान बनाउन मन छ हजुरलाई? त्यसैले पहिचान बनाउनु भनेको समाजमा योगदान हुनु। तेस्रो छ सांस्कृतिक निरन्तरता। भनेको पहिचानले के दिन्छ त? सांस्कृतिक निरन्तरता दिन्छ। यदि हाम्रो धर्मले हामीलाई पहिचान नदिने भए, यदि हाम्रो जातिले हामीलाई पहिचान नदिने भए यो पहिले नै हराइसक्थ्यो। तर यसले हामीलाई पहिचान दिन्छ नि त, चिनाउँछ नि त। म हिन्दू धर्मको हो, म यो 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 चाडपर्व मनाउँछु, म इसाई धर्मको हो, म यो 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 चाडपर्व मनाउँछु, म बौद्ध धर्मको हो, यो चाडपर्व मनाउँछु। यो भन्दा भन्दै हाम्रो के भयो त? हजुरबा बुवादेखि हामीबाट अब तल्लो जेनेरेसनमा यसरी पास अन भइरहेको छ। त्यही भएर सांस्कृतिक निरन्तरता दिन्छ, पहिचानको महत्त्व। त्यसपछि सामाजिक एकता बनाउँछ। अब हेर्नु, समाजमा सबै एकै थरीका मान्छे छैनौँ, कोही अग्ला छौँ, कोही होचा छौँ, कोही गोरा छौँ, कोही काला छौँ, कोही धनी छौँ, कोही गरिब छौँ। यो सबै विविधता हो होइन। यो विविधताले हाम्रो के दिन्छ त? पहिचान दिन्छ। र यो पहिचान जो जसले स्वीकार्नुहुन्छ राम्रो धारणाबाट, उहाँहरूले चाहिँ समाजमा एकता कायम गर्नुहुन्छ है। त्यही भएर पनि आवश्यक छ। त्यसपछि आत्मविकास अथवा आत्मविश्वास, उस्तै उस्तै कुरा तरिकाले हेर्न सकिन्छ। यो चाहिँ अब सेल्फ कन्फिडेन्स बढ्छ होइन, ऊ अझै इम्प्रुभ गर्न खोज्छ, आफ्नो पहिचान चेन्ज गर्न खोज्छ होइन। जस्तै गरिबबाट उसको पहिचान मध्यमवर्गीयमा पुग्दैछ भने अब मध्यमवर्गीयबाट ऊ धनीतिर जान्छ। यसरी उसले आफ्नो आत्मविकास अब्बल बनाएर पहिचान परिवर्तन गर्न खोज्छ। यसरी हाम्रो पहिचान केवल व्यक्तिगत कुरा होइन, होइन नि त। पहिचान भनेको व्यक्तिगत कुरा होइन। जस्तै कसरी होइन भन्दाखेरिमा हजुर आफ्नो नामबाट मात्र पनि चिन्नुहुन्न, हजुरको बुवाको नामबाट हजुर चिन्नुहुन्छ, हजुरबुवाको नामबाट चिन्नुहुन्छ, आमा हजुरआमाको नामबाट चिन्नुहुन्छ। ए यो त ऊ फलानुको छोरा हो, फलानुको नाति हो, फलानुको छोरी हो। यसरी के हुन्छ त भन्दाखेरिमा उसले समाजबाट उसको पहिचान भन्छ कि एक्लो पहिचान कहिले पनि हुँदैन र त्यो पहिचान उसलाई सामाजिक, सांस्कृतिक र राष्ट्रिय जीवनको महत्त्वपूर्ण अंश हो। जस्तै कोही विदेशीहरू भन्नुहुन्छ नि, हामी विदेशमा जान्छौँ, I'm from Nepal भन्दाखेरि एकदमै गर्वान्वित महसुस हुन्छ भन्नुहुन्छ। त्यो के हो त भन्दाखेरिमा उहाँहरूको पहिचान हो। यो हामीलाई हाम्रो समग्र अस्तित्व र समाजसँगको सम्बन्धलाई बुझ्नमा मद्दत गर्दछ। अब जाउँ प्रश्न नम्बर 2 मा। पहिचान आफैलाई चिन्नेको आधार हो, उदाहरणसहित पुष्टि गर्नुहोस्। यहाँ गर्नुहोस् छुटेछ। अब यो अघिल्लो प्रश्न जस्तै हो, केही त्यति फरक चाहिँ छैन, तर यसलाई लेख्ने अप्रोच अलिकति फरक हुनसक्छ। कसरी लेख्ने म भन्छु है त। पहिचान भनेको व्यक्तिको विशेषतासँग सम्बन्धित तथ्यहरूको समुच्चय हो। अब यसले चाहिँ के गर्छ त भन्दाखेरिमा उसलाई चाहिँ चिनिने एउटा बाटो दिन्छ होइन, उसलाई आफूसँग जोडिने एउटा बाटो बनाइदिन्छ। केले त? पहिचानले। आफैलाई चिन्ने, आफ्नो वास्तविकता बुझ्ने। जस्तै कोही कति विदेशीहरू जुन विदेशमा जन्मेको नेपालीहरू हुन्छ नि, नेपाली जो विदेशमा जन्मिन्छन् उनीहरूले बिस्तारै कति ठुला भएपछि नेपाल खोज्दै आउँछन्। किन भन्दाखेरि उनीहरूलाई आफ्नो पहिचान खोज्न मन लाग्छ। कतिचोटि सहरमा बस्नेहरू गाउँ पुग्छन् नि, ए मेरो त बुवा यहाँ जन्मिनु भएको थियो, यो मेरो बुवाको घर हो भनेर त्यो आत्मीयता दिन्छ, किनकि त्यो चिजले उसलाई पहिचान दिइरहेको छ आजसम्म। त्यसैले पहिचान आफूलाई चिन्ने एउटा आधार हो भनिन्छ। उदाहरणसहित पुष्टि गर्नुहोस् है त। जस्तै पहिलो छ नाम। अब यहाँ हजुरहरूको नाम सम्झिनुहोस् होइन, उदाहरण तपाईँको नाम ड्याड्याड्यास हो। यो नाम तपाईँको व्यक्तिगत र पारिवारिक पहिचान जनाउँछ। जस्तै हजुरको नामले हजुरलाई जनाउँछ, हजुरको थरले हजुरको परिवारलाई जनाउँछ होइन। यो भट्टराई परिवारबाट छ, ऊ तामाङ परिवारबाट छ, किन त उसको नाममा के छ त? तामाङ छ। नामले तपाईँलाई समाजमा चिनाउने र अरूसँग तपाईँको विशेषता स्पष्ट पार्ने मद्दत गर्दछ। दोस्रो छ जाति र समुदाय। अब के हुन्छ त, तपाईँको जाति के हो, तपाईँको समुदाय के हो भनेर हजुरलाई चिनाउन खोज्छ कि। हजुर ब्राह्मण जाति, क्षेत्रीय होइन, वैश्य, शूद्र कहाँबाट पर्नुहुन्छ त, र हजुरले त्यो जुन स्टेटस बोक्नु भएको छ त्यो स्टेटसले हजुरलाई कसरी चिनाउँछ होइन। कि अब विभेद पनि छन् नि त समाजमा, सबै राम्रा चिजहरू मात्र छन् भन्ने छैन, त्यो विभेद किन भइरहेको छ त, त्यो कुराहरू बुझ्न पनि केले चिनाउँछ त? पहिचानले चिनाउँछ कि के आधारमा चाहिँ विभेद भइरहेको छ, के त्यो आवश्यक छ छैन भने कसरी हटाउने त भनेर यो सबै पहिचानबाट जान्नुपर्छ। त्यसैले जाति र समुदाय छ। अर्को भाषा होइन, के भाषा बोल्नुहुन्छ, के धर्म मान्नुहुन्छ, यो धर्म र संस्कृति छन्, यसरी हामीले बुझ्न सक्छौँ। त्यसपछि संस्कार र परम्परा, जस्तै विवाह होइन, यो तरिकाले विवाह गरिन्छ, त्यो तरिकाले विवाह गरिन्छ, यो संस्कृति मान्ने, त्यो संस्कृति मान्ने भनेको सबै उसको पहिचान हो। राष्ट्रियता, जस्तै नेपाली नागरिक हुनुहुन्छ भने त्यो तपाईँको राष्ट्रियता हो। राष्ट्रियता तपाईँलाई देशसँगको सम्बन्ध र अधिकारलाई स्पष्ट पार्छ। यो तपाईँको कानुनी र सामाजिक स्थिति निर्धारण गर्दछ। अब यी उदाहरणहरूले स्पष्ट रूपमा देखाउँछन् कि पहिचानले व्यक्तिलाई आफैलाई चिन्न र समाजमा आफ्ना स्थान बुझ्नमा मद्दत गर्दछ। यसले व्यक्तिको जीवनको विभिन्न पक्षहरूलाई परिभाषित गर्न र समाजसँगको सम्बन्धलाई बलियो बनाउन मद्दत गर्दछ। यसरी हामीले समाजमा भएका चिजहरूलाई अध्ययन गर्न सक्छौँ, निहाल्न सक्छौँ, खोतल्न सक्छौँ र आफूलाई भेट्टाउन सक्छौँ। किनकि पहिचान भनेको आफ्नो मात्र हुँदैन, आफ्नो पहिचानमा परिवारको पहिचान हुन्छ, आफ्नो पहिचानमा राष्ट्रको पहिचान हुन्छ, समाजको पहिचान हुन्छ र त्यो आफूलाई चिन्नु भनेको पनि राष्ट्रलाई, समाजलाई चिन्नु हो। त्यसैले पहिचान निकै नै आवश्यक कुरा हो। तेस्रो, यौगिक तथा लिङ्गिक अल्पसङ्ख्याको पहिचानका लागि के गर्नुपर्छ, आफ्नो उदाहरण प्रकट गर्नुहोस्। अब यो बुझाउँ है त, यो प्रश्न बुझाउँ है। यौनिक तथा लिङ्गिक अल्पसङ्ख्याको पहिचान र अधिकार सुनिश्चित गर्न निम्नलिखित कदमहरू उठाउन सकिन्छ। कसरी पहिचान गर्न सकिन्छ भनेर यसरी उठाउन सकिन्छ है। पहिलो छ शिक्षा र जनचेतना। कसरी त? यौगिक र लिङ्गिक विविधता विषयमा शिक्षा र जनचेतना वृद्धि गर्न अत्यन्त महत्त्वपूर्ण छ नि त। यसले समाजमा सही बुझाइ ल्याउँछ र भेदभाव कम गर्न मद्दत गर्छ। विद्यालय, विश्वविद्यालय र समाजमा अन्य ठाउँमा यस्ता विषयहरूको चर्चा र शिक्षा प्रदान गर्नुपर्छ। अब जस्तै यौनिक र लैङ्गिक विविधता छ नि, यसको बारेमा जब चर्चा हुन्छ, जब कन्भर्सेसन हुन्छ, संवाद हुन्छ, कुराकानी हुन्छ, सिकिन्छ होइन, के सही हो के गलत हो भनेर बुझिन्छ, तब आफसे आफै नै जे भेदभाव हुन्थ्यो, जे विविधतामा भेदभाव हुन्थ्यो, त्यो कुराहरू आफै हराउँदै जान्छ। मानिसले बुझ्छन् कि ए यो त नेचुरल कुरा त रहेछ नि, यसमा भेदभाव गर्नुपर्ने के नै छ र भनेर जब बुझ्छन् तब गर्दैन। त्यो बुझ्ने बाटो के हो त? शिक्षा र जनचेतना। दोस्रो बाटो के हो त? कानुनी संरक्षण। कानुन हुनु पर्यो, विशेष कानुन हुनु पर्यो, स्ट्रिक्ट कानुन हुनु पर्यो। जस्तै भेदभाव हिंसा भयो भने उसले सजाय पाउनु पर्यो। त्यो पाएपछि अर्को मान्छेले के बुझ्छ, ए यसले गलत काम गर्यो त्यही भएर सजाय पायो, म यस्तो गर्दिनँ। त्यसपछि सामाजिक समावेशीकरण। सामाजिक समावेशीकरण भनेको चाहिँ जो अल्पसङ्ख्यकहरू छन्, अल्पसङ्ख्या छन्, तिनीहरूलाई चाहिँ समाजको मूल आधारमा समावेश गर्ने, निम्तो गर्ने र उनीहरूलाई बोलाएर त्यो समाजमा राख्ने र उनीहरूको आवाज सुन्ने। त्यो भएपछि के हुन्छ त? त्यो आवाज जनमानसमा पुग्छ र जनमानसले चाहिँ भावनाहरू बुझ्नेछन्। त्यसपछि छ चौथो, स्वास्थ्य र मानसिक स्वास्थ्य सेवाहरू। यौनिक र लैङ्गिक अल्पसङ्ख्याको स्वास्थ्य र मानसिक स्वास्थ्यका लागि विशेष सेवाहरू प्रदान गर्नुपर्छ, गर्नैपर्छ। यसमा चिकित्सा, परामर्श र समर्थन सेवाहरू समावेश गर्नुपर्छ जसले उनीहरूको स्वास्थ्य र भलाइको सुधार ल्याउँछ। अब मेन्टालिटीहरू, फिजिकल स्ट्रेन्थ, मेन्टल स्ट्रेन्थ पनि स्ट्रङ हुनु पऱ्यो नि त यौगिक र लैङ्गिक अल्पसङ्ख्यकहरूको, होइन, ताकि उनीहरूको आवाज सुन्न पाइयोस्, होइन, उनीहरूले बोल्न पाइयोस्। यदि उनीहरू आफै कमजोर छन् भने आफ्नो आवाज कसरी राख्छन्? त्यसैले स्वास्थ्य र मानसिक स्वास्थ्यको सेवाहरू पनि दिनुपर्छ। अर्को सामाजिक समर्थन र सञ्जाल। अब सामाजिक सञ्जालको महत्त्व हजुरहरूलाई थाहै छ। सोसल मिडियाले केसम्म पावरफुल गर्छ भन्दाखेरिमा हामीले देखिरहेका छौँ नि त, कति कुराहरू जानेर सोसल मिडियाले लाइफ चेन्ज गरिदिएको छ, होइन। ती चिजहरू यदि स्ट्रेन्थमा भयो भने समाज फेर्न समय लाग्दैन भन्ने विषय मात्र हो। यौगिक र लैङ्गिक अल्पसङ्ख्यकको समर्थन गर्ने सञ्जाल र समूहहरूको निर्माण गर्नुपर्छ, उनीहरूको आवाजलाई सुनाउनुपर्छ, सशक्तिकरण गर्नुपर्छ। छैटौँ छ सार्वजनिक नीतिहरूमा समावेशीकरण। सेम कुरा हो, सरकारले जुन नीति बनाउँछ ती नीतिहरूमा चाहिँ यौनिक र लैङ्गिक अल्पसङ्ख्याको चाहिँ अधिकारहरू चाहिँ समावेश भएको हुनुपर्छ। कन्क्लुजन, यसरी यौनिक र लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र आधारको संरक्षणका लागि समग्र दृष्टिकोण अपनाउनुपर्छ। यसले समानता र न्यायको सुनिश्चित गर्न मद्दत गर्दछ र समावेशी समाजको निर्माणमा योगदान पुर्याउँछ। प्रश्न नम्बर 4, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँले रहेको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस्। यो अब हजुरहरूमा भर पर्छ कसरी लेख्नुहुन्छ, होइन। हजुरहरूको यदि समाजको, हजुरहरूको स्थानीय सरकारले केही साँच्ची नै गरेको छ भने त्यो कुरा इन्क्लुड गर्नु पर्यो। तर एभरेजमा पनि मैले यो एकदम एब्स्ट्र्याक्ट वेमा, भेग वेमा लेखाएको छु, होइन। मतलब हजुरहरूले चाहिँ यो पढेपछि के भन्छ, यो आलु एन्सर हो कि, आलु एन्सर भनेको कस्तो एन्सर भन्दाखेरिमा यो पढेपछि हजुरले यी चिज लेख्नु भने गलतै हुँदैन कि, त्यसरी लेखेको छ है त। अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धिका लागि स्थानीय सरकारहरूले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यिनीहरूलाई सहयोग गर्नका लागि केही सामान्य पहलहरू यस प्रकारका हुन सक्छन् भनेको छु, किन भन्दाखेरिमा हजुरहरूको आफ्नो क्षेत्रको हुन्छ है। जस्तै यदि गाउँमा हुनुहुन्छ भने गाउँले कसरी गरिरहेको छ, गाउँमा अब एकदम एडभान्स टेक्नोलोजिकल एडभान्स कुरा गर्न भएन किनकि त्यहाँ नहुन सक्छ। गाउँको परिवेश छ भने के एन्सर हुनु पर्यो त भन्दाखेरिमा शिक्षा दिइरहेको छ, होइन, समावेशीकरणमा ध्यान दिइरहेको छ, अनि केही रकमहरू दिइरहेको छ ताकि उनीहरूको जीवन सजिलो होस्, अनि ट्रेनिङ दिइरहेको छ, भोकेसनल ट्रेनिङ भयो यस्तो दिइरहेको छ ताकि उनीहरूले सिप आर्जन गरून्, होइन, अनि राम्रो शिक्षा दिइरहेको छ, शिक्षा सित्तैमा दिइरहेको छ, यस्ता कुराहरू। र सहरी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ जस्तै गाडीहरूमा त्यो अपाङ्गहरूलाई सिटको कुरा भयो अथवा गाडी चढ्ने बेलाको कुराहरू भयो, होइन, त्यो जुन लिफ्ट टाइपको हुन्छ नि चढ्नलाई सजिलो, अनि हरेक अफिसहरूमा अनि बाटोको साइडहरूमा कोरिडोरहरूमा पनि हिँड्नलाई सजिलो बनाइदिएको छ, यी कुराहरू है। अब के के छ हामी पढौँ है त। सुविधाजनक पूर्वाधारको निर्माण, जस्तै कार्यक्रम के के छ त भन्दाखेरिमा सार्वजनिक स्थलहरूमा जाने बाटो सजिलो, होइन, अनि अर्को यो एमपारे भन्ने छ, यो नलेखेर स्लोप र विशेष शौचालयहरू, जस्तै शौचालयलाई त गाह्रो हुन्छ नि त अपाङ्ग व्यक्तिलाई जान, त्यस्तोमा चाहिँ स्लोप परेको शौचालय, विशेष शौचालयहरू चाहिँ दिइएको छ। दोस्रो शिक्षा र प्रशिक्षण भनिहालेँ मैले, शिक्षा दिएको छ, प्रशिक्षण दिएको छ, सिकाएको छ। तेस्रो स्वास्थ्य सेवा, राम्रो स्वास्थ्य दिएको छ, सित्तैमा स्वास्थ्य दिएको छ, समय समयमा जाँचेर विभिन्न सुविधाहरू दिएको छ, औषधि फ्रीमा दिएको हुनसक्छ, त्यो कुरा भयो। त्यसपछि चौथो छ सामाजिक समावेशीकरण। यो हामीले धेरै डिस्कस गरिसक्यौँ, हजुरहरूले बुझ्नु पनि भइसक्यो होला। सामाजिक समावेशीकरण भनेको चाहिँ जो अपाङ्ग व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ समाजको मूलधारमा समावेश गर्नु, उनीहरूको कुराहरूलाई सुन्नु, उनीहरूको के छ त समस्या अध्ययन गर्नु, बुझ्नु, होइन, त्यो भयो। अर्को आर्थिक सहायता र अनुदान भनिहालेँ मैले। सरकारले केही सहायता दिएको हुनसक्छ, स्थानीय सरकारले केही दिएको हुनसक्छ, अनि त्यहीँको कोही धनी बडा मान्छेहरूले दिएको हुनसक्छ, एनजिओ आइएनजिओको सहयोगहरू हुनसक्छ, ती कुराहरू भयो है। अर्को कानुनी अधिकार र संरक्षण। अब कानुनले कसरी अधिकार दिइरहेको छ, संरक्षण गरिरहेको छ, के कस्ता स्टेप्सहरू कदमहरू चालेको छ, ती भयो। अब उदाहरणको लागि मैले एक दुईवटा दिएको, यो पनि सामान्य उदाहरण हुन् है। जस्तै काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष सर्भिस सेन्टरको स्थापना गरेको छ, जसले स्वास्थ्य, शिक्षा र रोजगारको सेवाहरू प्रदान गर्दछ। अब ललितपुर महानगरले के गरेको छ त भन्दाखेरिमा व्यक्तिहरूको पहुँचलाई सहज बनाउन विशेष निर्माण र पूर्वाधारका सुधारका कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै ललितपुरका कति टोयलेटहरू चाहिँ डिजेबल्ड फ्रेन्डली भन्छ होइन, जस्तै अपाङ्ग भएका व्यक्तिहरूले पनि राम्ररी युज गर्न सक्ने टोयलेटहरू छ, बाटोहरू त्यस्तै बनाइएको छ। सो पूर्वाधार निर्माणमा चाहिँ ललितपुरले राम्रो गरेको छ अपाङ्गहरूलाई भन्ने कुरामा हामी निष्कर्षमा पुग्न सक्छौँ। यी कार्यक्रमहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक समावेशी बनाउने र तिनीहरूको जीवनस्तर सुधार्ने दिशामा महत्त्वपूर्ण भूमिका खेल्छन्। अब सामान्यतः पाठ 2 यति नै छ। एकाइ 1 को हामी र हाम्रो समाजको पाठ 2 हाम्रो पहिचान यति नै छ। समग्रमा सजिलो च्याप्टर छ, तर लेख्न एन्सर जान्नु पर्यो। थोरै कन्टेन्ट भयो भने हजुरहरूले एकदमै राम्रो लेख्नुहुन्छ। अब हामी अर्को पाठ 3 मा पनि भेट्ने नै छौँ। त्यति दिनसम्मलाई छुट्यौँ है त।